सो welcome back guys, फेरि पनि म आइसकेको छु है नयाँ भ्लग लिएर। अनि अहिले चाहिँ म थाहा छैन मलाई पनि, अहिले चाहिँ
अब म त स्कुल जानु पर्दैन।
मलाई स्कुल जानु पर्दैन भनिरहेको छ है यसले।
रिजल्ट छ त, आज जानु पर्यो नि त।
रिजल्ट मैले इक्जामै देखाइन, कसरी रिजल्ट सुन्नु जाने म भन् त?
ए, कलेजै नदिनु भनेको
ए मेरो हात काटेको थियो देखिनस्?
अनि फेरि पछाडि दिनु नि भएन।
ए मैले नदिएको, my life my choice. अनि मौसम चाहिँ क्लियर छ है, हेर्न सक्छन् है तपाईँहरूले, यी खतरा आइरहेछ है मौसम। अनि अहिले चाहिँ म कहाँ जान्ला भने भिडियो बनाउनु जान्ला माथि मामा घर। अर्को भिडियोमा देख्नुभयो होला तपाईँले है, फेरि पनि त्यहीँ जानु लाग्यो है। के भने तैँले? हँ के भने अरे? के भने?
मैले मर्दै पागल हो नि,
अँ ए अलि राम्रोसँग आँखा डेढो पारेर पागल हो भन्नु।
पागल हो,
अलि राम्रो तँ पागल हो भन्नु।
त्यो पागल हो।
सो गाइज आज चाहिँ मेरो रिजल्ट थियो भनौँ होइन। रिजल्ट चाहिँ मैले चारवटा मात्रै इक्जाम दिएको थिएँ, अनि तिनवटा दिन बाँकी थियो, त्यही भएर म स्कुल गएन। कोचिङ मात्रै थियो हाम्रो चाहिँ, बिहानै 7 बजी हुन्छ भनेको थियो, त्यही भएर म गइनँ। हिलो हिलो छ बाटो भइगयो नि हो त, यहाँ गाड्यो भने अहिले म गाडिन्छ नि चप्पल एउटा कहाँतिर एउटा कहाँतिर पुग्छ नि। यहाँबाट चाहिँ उकालो छ है, मौसम पनि डेन्जर भएर है आज। हामी चाहिँ जाँदैछौँ यतै तलतिर। आज चाहिँ भिडियो नबनाउने रे है, त्यही हो शनिबार बनाउने अब है एकैचोटि। के भयो के भयो मान्छे? घडी
कति आज?
कति बज्यो? के घडीमा त 11:28 भइरहेको। फाइनली हामी चाहिँ धारापानी आइपुगिसकेको छौँ फेरि। दाजु दुध ल्याइदिनु भएको रहेछ, यहाँ जाँदैछ अब माथि जाने रहेछ नि आखिरमा। ल मलाई यहीँ दुध थमाएर गएन है, आखिरीमा माथि जाने रहेछ। आशिष दाइ चाहिँ चिप्ल्यो चिप्ल्यो, ऊ ऊ ऊ ऊ ऊ पल्टाइ छोड्यो, चिप्ल्यो चिप्ल्यो। यस्तो हो क्या यहाँनिर,
कहाँ चिप्ल्यो?
यहीँनिर यहाँबाट चिप्लेर गएको क्या। के हो यो मासु?
त्यही पोखेन। मेरो यस्तै हुन्छ मेरो।
अझै चिप्लिन्छ अझै। ल
चिप्ल्यो चिप्ल्यो।
अँ
म चाहिँ त्यहाँ मुनि चिप्ल्यो, अब सकिहाल्यो नि भनेर यता।
के यार चिप्लिन्छौ भने
ल ल ल डढाइछ गाईहरू है गाई।
उहाँहरूले नि अहिले ऊ हाल्दो रहेछ नि, अहिले टिकटक हाल्दो रहेछ नि त अहिले।
अँ हाल्छु नि।
टिकटक बनाएर के अरे हालेर, टिकटक बनाएर हालेर अनि
हँ ए हामी त कडा नि फेरि कहाँ?
उसमा के हिराको पसलमा के।
अँ हालिदिन्छु नि टिकटक बनाएर हामी त। सो गाइज आमाले चाहिँ मैले त्यहाँ काँक्रो तल झरेछ, त्यहाँनिर डोरी बाँध भनेको छ, अब चाहिँ त्यही गर्नुपर्ने हुन्छ। मैले कहाँ उयो होइन आमा गइसक्यो हो,
Yes.
कति छिटो गएको त नि त्यो चिप्लोमै यस्तो घारी भयो यहाँ फेरि, यहाँ सबै घाँसहरू काट्नुपर्ने। यहाँ पो भने
अब ढलो लागेको थियो नि।
यहाँ चाहिँ डोरीले बाँधेर पुरै घरै छेकिदिने हो क्या मैले अब।
Oh my God.
हँ कहाँनिरबाट बाँधिने?
यसो बाँध्ने त्यो छानो चढ्नु सक्दैन उता लानु पार हुन्छ भने कि।
छानोमा त चढ्न सक्छ, उता माथिबाट चढ्नुपर्छ।
मेरो स्ट्रबेरीको बोट। आमा मेरो
पहिले यहाँ बाँध्ने,
अँ
ओइ मेरो चाहिँ स्ट्रबेरीको बोट
यहाँ बाँधेर डोरी माथि हुत्या
अँ
म कुदिन्छु
अनि उता लैजाने।
यहाँ चिप्लेको है यो समातेको यसलाई हन्न बचाइदिएँ मैले।
हातै दुख्यो तर म मर्छु आज।
यस्तो चिप्ले है गाई चाहिँ,
हिजो मजा कस्तरी पक्छ अरे।
यिनीहरू चिप्लिनु पर्ने कि यो बुढाहरू, यो एकै ठाउँमा सबजना क्या, यहाँ चारजनै। हँ
स्कुल बसेको छु।
के गर्नु त अनि गएर
रियल सुन्नु जाने।
जान त सुन्नु नि, तिमीहरूको दिउँसो होइन हाम्रो त बिहान हो नि त नि।
अन्त दिउँसो नि त।
सो गाइज मैले चाहिँ यहाँ बाँधिसकेको छु यसरी, यहाँ र यहाँ खुकुल भएको यार, केही छैन, बाहिर टाइट छ। त्यहाँ बसेर कराइरह नि, यहाँ मैले यसरी बाँधिदिएछु डोरी यताबाट गएको है। लच्रिँदैन अब यो,
लड्छ नि त्यो ऊ चाहिँ
ठिक छ।
लट्ठीले माथि माथि लगाइदिने हो क्या,
यहाँनिर यस्तो भएर रहेछ डोरी टाइटै भएछ यहाँ।
लड्दैन।
सो गाइज मैले चाहिँ डोरी सोरी बाँधेर अब आइसकेँ यता, हात खुट्टा धुनुपर्छ अब फोहोर भए। मैले चाहिँ हात खुट्टा पनि धोइसकेँ, अब चाहिँ हात खुट्टा पुस्नुपर्छ, धोएपछि पुस्नुपर्छ गाइज, त्यत्तिकै राख्नु हुँदैन। तपाईँहरूलाई पनि थाहा होला है, थाहा नभए भए चाहिँ भनिदिन्छु म, सुन्नु होला तपाईँहरू। हाम्रोमा चाहिँ भात पकाउँदैछन् अब यहीँ। के तरकारी बनाउनु लामा?
काउली।
ल ठिक छ, काउली खाने अब। सो गाइज हामी चाहिँ यहाँनिर स्कुलबाट आयो है, अनि हामी चाहिँ यसको घर जानु लाग्यो। अहिले खाना खाइसक्यो हाम्रो घरमा, अनि हामी चाहिँ माथि जाँदैछौँ थाक्रो लिएर भने आमाले काँक्रोले है। यहाँ यसको घर चाहिँ माथि छ, माथि जान्छौँ एकैचोटि यसको घर, अनि त्यहाँ एकछिन बस्छौँ, अनि थाक्रो साक्रो काटेर लिएर झर्नुपर्छ। अनि उता पनि जानु छ ब्याग बनाउन, ब्यागको चेनै मेरो के भनौँ अब नयाँ ब्यागको चेनै दुइटै भाँचे हा, दुई तिनटै भाँचे हा, त्यही हो फेर्न जानुपर्छ अहिले। सो गाइज हामी चाहिँ आइपुगिसकेको छौँ, त्यहाँ माथि पुगिसक्यो थियो। तलबाट चाहिँ खतरा पानी आइरहेछ, भिडियोमा चाहिँ देख्दैन है, पानी चाहिँ आइरहेछ है। भ्यू चाहिँ कडा आउँछ है यहाँबाट। यो चाहिँ आरू टिपेर ल्याएर दिइराख मैले, यहाँ आरूको बोट छ है, यहाँ पनि छ ट्याक्क। सो गाइज पानी चाहिँ परिरहेको छ है, यहाँ चाहिँ थाक्रो त्यही तलबाट काटेर जान्छौँ। पानी परिरहेको छ, अब के गर्नु त, जानु परिहाल्यो है, बसेर हुँदैन, झन् ठुलो पर्छ अहिले बसिरह्यो भने चाहिँ। यिनीले यस्तो घारीमा ल्यायो है यसले बाटो जुगै जुगै आउँछ गाइज यहाँनिर चाहिँ, यस्तो घारी घारी ल्याएको छ है, सर्प सर्प आँधो साँधो बसिरहेको हुन्छ कि यहाँनिर। मलाई त हिँड्न पनि डर लाग्छ कि यहाँ। यस्तो घारीमा कोही हिँड्छ गाइज, यस्तो पानी परिरहेको फेरि बर्खाको टाइममा यस्तो छ बाटो। ल यस्तो बाटोमा हिँड्न डर लाग्दैन नि, सर्प सर्पले ल्याम्मै पारिदियो भने गयो जिन्दगी, त्यही भएर भाग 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 छिटो ओइ छिटो सेन बाहिर निस्क्यो बाटोमा, सर्प भन्दै नि। गाई थाक्रो चाहिँ काटिसक्यो एउटा चाहिँ, यत्रो झ्याङै पारेर है। पानी चाहिँ खतरा पऱ्यो है। यहाँबाट अब जति हुन्छ छिटो निकालेर जानुपर्छ हामी, एउटा त्यहाँ काट्न गएको अनि त्यहाँबाट माथिबाट यहाँ माथि लगेर जानुपर्छ अब है। झाडीलाई फार्दैछ हाम्रो समीर दाजु, राम्रोसँग ल राम्ररी काम गर्नुपर्छ। गीत गान त अब अघि जस्तो गीत गा त, पानी परिसक्यो अरूभन्दा नि। यो चाहिँ हाम्रो नयाँ ट्याङ्की बनाएको छ, अब पैसा तिर्नुपर्छ पानीको पनि गाइस। पालुङमा
तिमी खाने पँधेरीमा
हिँडेको
मेरो त चप्पल छिनेको।
खतरा फार्छ अहिले झारी चाहिँ है पनि भन्छ। ल ठिक छ, अब अर्को काट्छौँ अनि लाग्छौँ हामी।
ड्राइभर गइसकेको छ गाडी गुडाउँदै थाक्रो चलाउँदै पुगिसक्नु भएको छ ड्राइभर। बिस्तारी ल ल। गइसकेको छ गाडीलाई मैले भेट्न लागिसकेको छु।
सो गाइस हामी चाहिँ गाडी कुदाउँदै दौडिरहेको छौँ, यतापट्टिबाट आएछ
गाडी ठोकिसक्यो छिटो।
यहाँ गाडी ठोकेर
साइड पुगेन है, साइड पुगेन।
दौड
यहाँ अगाडि गाडी चिप्ल्यो भने मान्छे
यहाँ चिप्ल्यो भने यस्तो दौडिरह।
भयो।
अब थको लाग्यो।
गाइज दौडिँदा त्यस्तो हिलोमा गाडीमा धक्का लागेको थियो।
गाडीलाई थकाइ लागेको जस्तो।
कति हाँस्नु
बाल बाल कोचियो जस्तो लाग्यो पनि।
यति ल्याउनलाई हामीलाई।
तल गाडीमा तेल हालिसकेको छौँ।
सो गाइज अहिले चाहिँ हामी ब्यागको चेन हाल्न सिलाउन जाँदैछौँ है। दुईजना टक्क लारी झोलामा पानी परिरहेको छ अनि हामी छाता ओढिरहेको छ।
ब्याग चाहिँ
सो गाइज हामी चाहिँ यतातिर आइपुगिसकेको छौँ शिखरकोटबाट तल। यहाँ हाम्रो होस्टेल चाहिँ त्यो सेतो घर है, हाम्रो स्कुलको होस्टेल। स्कुल चाहिँ माथि छ, होस्टेल चाहिँ यतातिर छ क्या। सक्छ त कसैले? सिटी गणेश स्कुल उतापट्टि ब्याग सिलाउने ठाउँ चाहिँ खुल्ला छ कि बन्द छ चाहिँ हामीलाई थाहा छैन, त्यही पनि हामी जाँदैछौँ। सो गाइज पसल चाहिँ बन्द रहेछ है, त्यही भएर हामी यताको बाटो फर्किँदैछौँ, यता भित्रको बाटो। ब्याड लक भनौँ कि के लक भनौँ केही थाहा छैन, अब केही भन्नै सक्दिनँ म। त्यही हो, स्कुल जाने ब्याग हो, चेनै छैन, अनि यसो एडजस्ट गर्नुपर्छ, त्यही हो।
अब जाँदिनँ म, जाँदिनँ म।
यस्तो बाटो पनि हिलो छ, रोटा पनि चिप्लिन्छ हो अहिले त, के हो के हो। बिस्तारै नै खस्लास काउलीबारीतिर। गाइज पानी परिरहेको छ, हामी चाहिँ यहाँ शिखरकोटमा बसिरहेको छौँ यतापट्टि यसरी राजेको पसलमा। होइन त राज? राज निन्द्रामै हो? ल ठिक छ। यो चाहिँ राजको पसली गाइज, आउनु होला सबजना। यसरी बसिरहेको छ हामी चाहिँ यहाँनिर पानी परेर। अब चाहिँ राजलाई खाजा खान जाउँ भने राज मान्दै मान्दैन। सो गाइज त्यही हो, अब चाहिँ घरनिर आइपुगिसकेको छौँ हामी। घर तल पानी लोद परिरहेको छ, ब्याग पनि बनेन, ब्याड लक रहेछ भनौँ। काहीँ पनि बनाउँदैन यहाँ, लुगा पसलतिर पनि यताउता सोध्यो हामीले, शिखरकोटा सबै ठाउँमा काहीँ पनि बनाउँदैन अरे यहाँ ब्याग। ब्याग पसल चाहिँ किन नखोलेको हो त्यो थाहा भएन है, जतिचोटि जाँदाखेरि पनि बन्दै हुन्छ। त्यो यहाँ काम छैन। अब एउटा ब्यागको चेन हाल्न काठमाडौँ हेटौँडा पुग्नुपर्ने भयो, त्यति हो यहाँ प्रब्लम नै। त्यही हो, पानी पऱ्यो अलि यता एउटा न छाता यहाँ मुखभरि परिसक्यो। त्यही हो।
हो क्या।
त्यो गाइज अब भ्लग धेरै पनि नबनाऊ है, छोटो मिठो भनौँ। कस्तो लाग्यो टक्क लाएर लाइक सब्सक्राइब सेयर गरिदिनु होला। ल है त।